साग चाहिँ एक बिटा टिपिसक्यो। नौराथामै आउनुभयो। आज पनि कञ्चनजङ्घाको टाउको मात्रै देखिरहेको रहेछ। दुईजनाले चाहिँ घाँस पनि लिएर आइसकेछ। हाम्रो चाहिँ सब साग चाहिँ बिटा पनि।
त्यो हुँदैन।
बाबा पनि बिहान बिहानै उठेर उफ तातो तातो चिया आफै बनाएर, बाबा आफै बनाएर, कसले बनाइदियो?
बुहारीले बनाइदियो।
ए, बुहारीले चिया बनाइदियो अरे तातो तातो है। हामी चाहिँ चिया पिउँदैछौँ मर्निङको है। मर्निङको मौसम चाहिँ यस्तो भइरहेछ है। यस्तो मौसम भइरहेको छ। नानीहरू पनि सबै उठिसक्यो। म चाहिँ 4 बजी उठेको है। ओह, साइमन भाइ त डायरी पनि हिँडिसक्यो। आज त हिँडेरै गएको किन? ए, सब्जी लगेर गयो होला नि त गाडी। अँ, ए स्याब्बा, गएको छैन त बिना दाजु नि? गएकै छैन। क्या मजाको देखिरहेको छ। दसैँको घाम लाग्ने रहेछ यस्तो मौसम। छोरा पनि अघि उठेर यहाँ तातो तातो चिया पिउँदैछ। नानीले पनि अघि उठ्नुभयो? कति बजी? हाम्रोमा चाहिँ सबैजना बाहिर बसेर चिया खानुहुँदैछ। ऊ बाबादेखि सुरु हुन्छ, छोरा छोरी नाति नातिना सबै बुहारी। ए, बाहिर चिया कस्तो भयो तिमीहरूलाई?
मिठो भयो मलाई।
मिठो? बाबालाई?
एक नम्बर।
चिया ढिलो पकायो भनेर सानो होइन आम्मामा।
आज निन्द्रा लागेको छैन, म सुतेकै छैन।
लु, चिया खाएको केटाकेटीहरू।
के भयो? ठ्याक्कै निन्द्रा छैन, एकछिन मात्रै निन्द्रा।
म त 3:30मै बिउजेछु।
निन्द्रै नलागेर के निन्द्रा।
बाबा त दिउँसो ज्यादा सुतेकोले निद्रा लाग्दैन बेलुका? ए, निन्द्रा बेसी लाग्छ बेलुका। दिनभरि पनि सुतेको, आम्मा, कति घन्टा सुतेको। दिउँसो बेसी सुत्नु हुँदैन त, बिमार हुन्छ। दिउँसो सुत्यो भने पनि बिहान 4 बजी उठेर मर्निङ वाक हिँड्नुपर्छ। 2-3 दिन हिँडेर बुहारी है। अब चाहिँ गदावरी पनि फुल्नु सुरु है। कोपिला ड्याम्मै हालिराखेको छ परसम्म नै। 4 बजी आमा 4 बजी उठेर जानुभयो नि त कि, त्यही भएर तिमीलाई पनि निन्द्रा छोडेछ है।
3 वर्ष।
चाल पायौ म गएको?
चाल पाएँ।
हो।
तपाईँहरू यताबाट हिँड्दै थियो म।
भाइ चाहिँ यहाँ मर्निङमा लाक्पा खेल्दैछ। दिदी होमवर्क गर्नु भन्ने, भाइ होमवर्क गर्नु मान्दैन हो। लु छिटो उठ, मेरो छोरा गुड बोय हो नि त, आऊ त, मिठाई पो किनिदिन्छु। यहाँ हेर्नुहोस् है, लु हाम्रो भाइलाई पिटाइ गर्दैछ दिदीले। यस्तो मौसम भइरहेको छ। अब चाहिँ म साग टिप्नु जाँदैछु है बारीमा। भाइको सरको लागि चाहिँ अलिकति साग चाहियो अरे। बाबा पनि बारीबाट आउनुहुँदो रहेछ। अलिकति साग चाहिएर टिप्नु गएको। कस्तो मजाको भइरहेछ मौसम चाहिँ, एकदम खुल्ला। बिहान बिहानको मौसम चाहिँ यस्तै छ है। उफ्रेर क्या दामी भइरहेको छ। म चाहिँ बारीमा जाँदैछु है। बारीमा गएर साग टिप्ने अलिकति चाहिँ, ज्यादा चाहिँ होइन, अलिकति चाहिँ टिप्ने। एक बिटा चाहिँ साग चाहिँ टिप्ने बेला भइरहेछ नि त। यहाँ चाहिँ पछौटे रोपिदिइराखेको छ हामीले। साग चाहिँ यस्तो मजाको भएको छ साथीहरू। एक बिटा चाहिँ चाहियो है। कहाँ टिपौँ भन्दैछु, यहीँ टिप्नु पर्यो। साग चाहिँ दामी भएको छ। नानीको सरको लागि। यो चाहिँ बिउ अलिक राम्रो परेको छ है। अस्ति तल रोपेको चाहिँ अलिक ठिकैको परेको छ। यस्तो दामी भइरहेको छ। तलको चाहिँ ठिकैको रहेछ। यो साग टिप्नु चाहिँ साह्रो मजा आउने रहेछ हौ। यस्तो दामी भएको छ नि त।
लाभामा जतिको साग चाहिँ हाम्रोमा हुँदैन है, अलिअलि चाहिँ हुन्छ। लु साग चाहिँ एक बिटा टिपिसकेँ है। म चाहिँ साग लिएर पनि घर जाँदैछु है। साग चाहिँ क्या दामी छ, कस्तो मजाको है। एक बिटा मात्रै चाहिएर टिप्न आएको, चाहिँ लिएर जाँदैछु। आइपुगेँ है। साग चाहिँ दामी छ।
कहाँबाट आउनु भएको थियो?
कहाँ राख्यो तिमीले? सक्यौ होमवर्क? ओके। साग चाहिँ बिटा पनि पारिदिइराखेको छु, अहिले स्कुल जाँदा लगिदिन्छु है। तिमी के गर्दैछौ?
होमवर्क।
सकेको छैनौ? छिटो गर, छिटो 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 फास्ट।
IJKL।
नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको मौसम चाहिँ यस्तो मजाको घाम लागिराखेको छ है। र अब चाहिँ दसैँको रमझम सुरु भयो नि त। र अब चाहिँ म चाहिँ नानीलाई रेडी बनाउने है, छोरालाई, र स्कुल लाने। छोरीको चाहिँ आजदेखि छुट्टी भयो है। र जति पनि मेरो यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई है दसैँको शुभकामना दिँदै आजको भ्लग सुरु गर्दैछु है। र हेर्दै जाउँ आज दिनभरिको भ्लगिङमा के के हुनेछ, हजुरहरूमा ल्याउने नै छु। सो कन्टिन्यू हेर्दै गर्नुहोस् होला। भाइ चाहिँ स्कुल हिँड्यो। के हो ब्याग बोक्ने तरिका दामी छ त अन्त। ल नानीहरू, हेलो गुड मर्निङ रिक्जेन, गुड मर्निङ भन्थ्यो।
के पसन्द?
लु हिँड,
नमस्ते सबैजना, हाम्रो देशमा नमस्ते।
नमस्ते। लु हिँड हिँड हिँड, रनिङ गर लु छिटो। के लु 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 लड्छ है, तर लड्नु चाहिँ नलड्नु नि। मेरो चाहिँ बिहान बिहानको ड्युटी चाहिँ यस्तो छ है, नानीहरू स्कुल नपुऱ्याइ चाहिँ केही कामै गर्नु पाउँदिनँ है, मान्दैन नि त आफै जानु। फेरि दसैँको घाम लाग्यो है रामदाली, यस्तो दामी उक्लिरहेको छ मौसम चाहिँ है। लु छिटो हिँड न भनेको। हाम्रो गाउँमा पनि एउटा मोटे छ, एउटा लुते भइगयो, अर्को मोटे आएछ फेरि। यग्दाको मोटे हो यो चाहिँ। यस्तो घाम त अन्त। ड्राइभरहरू त के हिँड्नु हो?
ड्राइभर त हिँड्नुपर्छ, ड्राइभर हिँडाइ भएको एकदम 2-3।
ओइ केलजाङ, हिजो त ढिलो भएछ त भाइ, दुईजना युडेन र त केलजाङ त ढिलो भएछ है, सिद्धु पनि ढिलो भएको थियो। आरामले खेल्दै आयो केलजाङ, बोक्नु पो लगाएछ भाइले त।
म त माथि पो थिएँ, म त माथि पो थिएँ त, कहिले तल आयो?
आज पनि कञ्चनजङ्घाको टाउको मात्रै देखिरहेको रहेछ हौ, अलिअलि। कुद न अगाडि, गेस्ट हिँड्नु आँटेको रहेछ, खदा लगाइदिनु आँटेको रहेछ। के दामी देखेको यहाँबाट। लु कञ्चनजङ्घा चाहिँ अलिअलि देख्दैछ है। अब 2-3 दिन बादमा त क्लियर देख्छ है। मौसम चाहिँ यस्तो खुल्ला भइरहेको छ गाउँघरको। म चाहिँ स्कुलबाट फर्किँदैछु नानी पुऱ्याएर। आकाशहरू यस्तो उक्लिरहेको छ नि। दुईजनाले चाहिँ घाँस पनि लिएर आइसकेछ। खुट्टा दुखेर मरेन? खुट्टा दुखेर कहाँ पुग्यो बाटो? आम्मामा लु कत्रो कत्रो भारी बोकेको। आज बजार जानेहरू चाहिँ यति डरलाग्दो भिड है। अर्को गाडी चाहिँ फुल भएर फेरि अर्को गाडी भरिँदैछ है। मान्छे नअटेर चाहिँ दसैँको हाट, अर्को गाडीले छोडेको आधी उधी मान्छे फेरि अर्को गाडीले उठाएर लिएर जाँदैछ। त्यो छ चना भिजाइराखेको है, चाहिँ उसिन्ने। अब चाहिँ यो पकाउने।
लु चानाको रस, चाना पनि उसिनिदिइसकेँ है। अब चाहिँ खाना बनाउँछु। अब चाहिँ आफ्टरनुनको खानाहरू बनाउनु सुरु मेरो चाहिँ है। यहाँ चाहिँ उसिनिराखेको छु चाना है। अब चाहिँ खाना बनाउने भटाभटी। यहाँ चाहिँ आलु ल्याइराखेको छ नानीले दोकानबाट। आलु चाहिँ यस्तो मात्रै पाउँछ अहिले चाहिँ। निकालिराखेको छु। अब चाहिँ यसलाई तासतुस बनाएर आलु भुट्ने है। सब्जी पनि काटिसकेँ। आलुको सब्जी खाने नि त आज चाहिँ। यसरी चाहिँ तातो पानीमा भिजाइन्छ, नरम हुन्छ नि त। अहिले भने चाहिँ म खाना पनि बसाइदिइसकेँ है। यहाँ चाहिँ पाक्नु आँटेको छ, चाना उसिनिराखेको छु है। यहाँ चाहिँ खाना टेकाइदिइसकेँ। अब चाहिँ यहाँ चाहिँ आलु काटेर रेडी छ। सब्जी चाहिँ यस्तो घाम लागिरहेको छ। अहिले 11 बजीको मौसम यस्तो भइरहेको छ। तल हावा चल्दैछ। बाबा चाहिँ यहाँ घाम तापिरहनु भएको छ है। बाबा भोक लागिसक्यो? बाबा, बाबाको म यो काटिदिनु पर्ने छ अहिले। यो काटिदिन्छु, यो दारीहरू काटिदिन्छु, केस पनि तासिदिन्छु भयो भने म अहिले। ल यो जुङ्गाहरू काट्नुपर्छ, साह्रो घिनलाग्दो देखिसक्यो।
हो,
अहिले बुहारीले काटिदिन्छ।
नहोस्।
किन दुईजना कता टाढै लाग्यो जस्तो छ। भनिदिन्छु है, म भनिदिन्छु है। कहाँ जानुभएको पूजामा?
आज
दसैँ आएछ हौ यतातिर त है, पुरा बाजासाजा बजार।
सेलरोटीको कर्म रहेछ।
तुफानको उयो गरेको रहेछ है मौसम विभागले। हेर्नु यस्तो दामी दिन भइरहेछ, के को तुफानी
सुसन के भयो
तुफान आउँछ अरे, तुफान हाम्रो यो उयसमा।
होइन? सुसन के भयो? सुसन।
तुफान जान चाहिँ के गर्दैछ कोनि, खाता च्यात्दैछ कि क्या हो? ड्रइङ बनाएको पुष्पाञ्जली दामी बनाउँछ नि ड्रइङ है। दुईजना घर सफा गरिसकेको बहिनीले। आएको छ तिनवटा परेवा है। यसले चाहिँ साह्रै वाक्कै लाउँछ। हाम्रो चाहिँ दाना छरेर गाई बाख्राको दानाहरू चाहिँ सबै छरिदिन्छ। आमामामा दसैँ आयो। बिरालोको पनि दसैँ आएर कटेर माथि सुतिरहेको छ। यहाँ चाहिँ चाना उसिनेको थिएँ है। चाना चाहिँ पाक्यो कि पाकेन हेरौँ है त। ए पाकेछ, चाना चाहिँ पाकेछ। अब चाहिँ खाना पनि पाक्दैछ। खाना चाहिँ यो माम चाहिँ पाक्नु आँट्यो। सब्जी भर्खर बसाएको छु है। अब लास्ट चानाको रस बनाउनु छ। त्यहाँदेखि चाहिँ फेरि यहाँनिर ए काँक्रा छ है, काँक्राको अचार पनि बनाउने। लु सब्जी पनि रेडी भयो अब चाहिँ।
अचार पनि रेडी भयो है। यसमा चाहिँ खोर्सानी चाहिँ हालेको छुइनँ, अहिले हाल्छु खोर्सानी चाहिँ है, बाबालाई निकालिदिएर। यो चाहिँ काँक्राको अचार, चनाको रस। हाम्रो चाहिँ सब्जीहरू पनि रेडी भइसक्यो है। यहाँ चाहिँ आलु पाक्दैछ, ए पाकिसकेको छ है। गरममा गरममा अब चाहिँ हाम्रो खाना पाकिसक्यो, अब चाहिँ खाना खाने है। बाहिर चाहिँ ब्ल्याङ्केट धोएर तिरिङ्गै बनाइरहेको छु। एक बोल त्यहाँनिर चाहिँ उयो के अरे पर्दाहरू थुपारिरहेको छु। अब धुनुपर्छ मेरो काम। यो घाममा चाहिँ यस्तै छ मेरो घरको काम गर्दै यता लुगा, यो ब्ल्याङ्केट पनि अघि धोएर सुकाएको छु है। अब पर्दाहरू धुन्छु खाना खाएर। यस्तो घाम लागिरहेको छ। अझ यहाँ हुनुहुन्छ, मुखसुख चुच्चो पारेर बसिरहनु भएको छ। भोक लागिसक्यो, बुहारीले 12 बजीसम्म भात दिँदैन है। बाबा भोक लागिसक्यो, भोक लागिसक्यो। हाम्रो बाबा चाहिँ बोलेको चाहिँ कहिले सुन्दिनँ म मेरो भिडियोमा पनि है। नानीहरूलाई दुईजनालाई करा तिरिखिरी बनाएको बेलामा कराएको सुन्नुपर्छ हो, अरू बेला बोलेको सुन्दिनँ म। चाहिँ यो खालके घाम लागिरहेको छ। आम्मामामामामा, 12 बजीको घाम, 12 त बजे छैन होला है, 11:30 भयो। 11:30को घाम चाहिँ यस्तो छ, बाहिर निस्किनु नसक्ने। बिरालो पनि यस्तो मजाले सुतिरहेको छ। हाम्रो चाहिँ आकाशमा बादल चाहिँ सर्दैछ, तर घामपट्टि चाहिँ गएको छैन, एकदम गरम। अब चाहिँ सयपत्रीहरू पनि फुल्न थाल्यो, तल पनि फुल्दैछ, यहाँनिर पनि फुल्दैछ है। सयपत्री फुलेपछि मात्रै दसैँ तिहार आएको जस्तो लाग्छ। आज हाम्रोमा पाहुना आएको छ, आलु भुटिँदैछु पाहुनालाई। ए झन्डै आलु किन बाबा आलु खानु? पाहुना आएको छ हौ हाम्रोमा, आलु पकाइदिएको छु पाहुनालाई। त्यही भएर मैले खाना एक भाग बेसी पस्किराखेको छु कि हाम्रो घरमा चाहिँ पाहुना नौराथामै आउनुभएछ हो, त्यसले गर्दाखेरि आलु भुटिदिएको छु हो। सब्जी चाहिँ यहाँ चाहिँ काँक्राको अचार छ स्पेसली, यो चाहिँ बाबालाई मात्रै लगाइदिइहाल्छु पहिला, त्यहाँदेखि पिरो हाल्नुपर्छ यसमा चाहिँ। यहाँ भाइको
नानी आयो त।
आउँदैछ नानीहरू है।
हरियान।
यहाँ खोर्सानी पो चाहिँ, यहाँ खोर्सानी हाल्नुहोस् न यहाँनिर। लिएन होला। चनाको रस। हाम्रो पाहुना चाहिँ यो बाबाको, बाबाले चाहिँ आलु खानु हुँदैन, चनाको रससँग खानु ल बाबा, अचार हालिदिएको छु। यो तपाईँको, यो बहिनीहरू दुईजनाको, नानीलाई पस्किदिएको छुइनँ। ए यो तिनजनाको रहेछ, भाइको पनि रहेछ। यो मेरो। लु आइज बहिनी
स्कुलबाट आइपुग्यो।
पुष्पाञ्जली, लु आइहाल्नु आलु खानु।
हातले खान्छु।
कस्तो भयो पनि चनाको रस बाबा, मिठो भयो होला, मैले पकाए मिठो हुन्छ। आफूले आफूलाई उयो गऱ्यो भने अरे। कृतिका बहिनी, ओ बहिनी आइहाल्न भनेको। बाबा खाना हालिदिउँ। पाहुना चाहिँ यही हो, नौराथामा आएछस् बहिनी, के गर्छस् अब? यी आलुमा लड्यो नि यो त। पाहुना पनि नौराथामा बोलाएछ बहिनीले।
खा खा यो हाल।
चाना यो खान्छ? हाल्दा।
गाडी
भोलिदेखि दसैँको छुट्टी अरे त अन्त।
छोडे?
छोडेको छैन, छुट्टी अरे। होस्टेलरहरू फर्क्यो अरे त सबै अन्त।
रुकुमहरूको
एन्जलहरूले, एन्जलको आमाले भन्दै थियो हिजो, भोलिदेखि छुट्टी हो स्कुल, नानीहरू लिन आउनु भनेको थियो अरे नि त।
हौ, रुकुमहरूको आज रिजल्ट।
सबैको रिजल्ट हुनुपर्छ खासमा, यिनीहरूको पनि रिजल्ट हुनुपर्ने।
भाइ खोइ त्यो हुँदैन।
दसैँ छ नि यिनीहरूको। घर रङचुना गरिसक्यो। केस किन काटेको खम्मै पारेर? अगाडि हेर्न न। मिठो भएछ चानाको रस। कोही बेला त यस्तो पनि खानु पर्यो है। पतञ्जली, यसको नाम चाहिँ पुष्पाञ्जली हो खासै, मैले चाहिँ पतञ्जली भन्न आइदिएको छु। कहाँ कहाँ जाने? किन जाने? हामी टिका लाउनु त हुँदैन।
हुन्छ, म त दसैँमा पनि जान्छु, दिवालीमा पनि जान्छु।
पहिले के फ्याँक्दैछ?
के रहेछ?
फर्स्ट खाने भाइ सँगै बसेको चाहिँ।
भयो।
खानु दिएन हौ।
पिरो छ खुर्सानी। आलु मिठो।
मिठो अड्क्यो।
भन्नु नि।
भयो।
आम्बो, पिरो भयो। अहिले चाहिँ पिरो भयो मलाई। अड्क्यो। तुफान आउँछ भन्दै थियो, हावा चल्नु थाल्यो। मैले चाहिँ लुगा चाहिँ कति चाहिँ धोएँ भने नि, त्यो चाहिँ आज चाहिँ घरभित्र रुमको पर्दाहरू मात्रै धोएको है मैले। ऊ माथिसम्म नै छ पर्दाहरू सबै निकालेर धोएको है। अब चाहिँ हावा चल्दैछ, पानी पर्छ क्या हो जस्तो भइरहेछ त। यताबाट त धुम्मेर नै आउँदैछ। यो चाहिँ भिजेको हेरिहाल्नुहोस् है यहाँनिर। यी यस्तो ज्वरो आएन भनेर चाहिँ यिनीहरू चाहिँ ओ अर्को पनि भिजेर मुसा जस्तो हो। म त ज्वरो आएन त थप्पड भयो।
हामी भिज्यौँ गाइस।